Hello guys, welcome back to our new vlog. So म चाहिँ अहिले अर्जेन्टिना भर्सेस अल्जेरियाको म्याच हेर्न गइरहेको छु त्यही डाउन टाउनसम्म। म्याच सुरु हुने बेला भइसक्यो खासमा होइन, ढिलो नै भइसक्यो हल्का। म हिँड्दै गइरहेको छु, त्यहाँ पार्किङ पनि पाउँदैन। सो आजको भ्लगमा चाहिँ म हिजो मैले रनिङ गएको, हिजो मैले भ्लग नै हालिनँ फर्स्ट थिङ, किनकि म बिहान रनिङ गएँ अनि त्यसपछि दिउँसो खास केही पनि गरिनँ, घरमै थिएँ, यताउति गरेर सकेँ। सो केही पनि खासै भएन हाल्न, तर म आजको र हिजोको चाहिँ मिक्स गरिदिन्छु भ्लग। प्रब्लली यो अहिले बोलेको यसपछि म हाल्छु। सो त्यो हिजोको मेरो लङ्गेस्ट रन हो, त्यसलाई मिस आउट गर्न मन छैन भ्लगमा। लङ्गेस्ट भनेको 8 माइल्स मेरो लागि चाहिँ लङ्गेस्ट रन अहिलेसम्मको। त्यो पनि म तर त्यसलाई पनि बिट गर्छु छिटै, हेरौँ। सो यसपछि त्यो हिजोको हेरौँ, त्यसपछि I'll get back to you guys है त। ल अरे गाइस, म चाहिँ आइपुगेँ। ट्रेल चाहिँ कुन हो एकचोटि हेर्नु पऱ्यो फोनमा। यताबाट गएर यसलाई पुरै काटेर अनि यताबाट आउने होला मेरो विचारमा। हेरौँ न, देखाएको छ कि छैन। यहाँ चाहिँ यस्तो छ, ऊ त्यहाँ चाहिँ रेड पानी छ, त्यहाँ जाऊँ है त, हेरौँ एकचोटि त्यहाँ त्यो देखिन्छ कि देख्दैन। अनि रन सुरु गरौँ ल। अहिले पानी नै सुकेको जस्तो छ। I don't know, let's see. Damn, त पुरै क्लोज रहेछ। Unstable soil conditions can pose a safety hazard रे। रेड कलरको पानी नै पानी थियो, अहिले पानी नै छैन रहेछ। म ठाउँ पहिला आएको छु, मैले नयाँ ठाउँ भनेर ठानेको होइन रहेछ। अब यो ट्रेल हेरौँ अनि म रन सुरु गर्छु। त्यो फोनमा हेर्नुपर्ने छ एकचोटि, त्यसपछि I'll get back to you guys है त। ल गाइज, मैले चाहिँ रन स्टार्ट गरेँ, एकदम स्लो एन्ड इजी। यसलाई पुरै राउन्ड लाउनु पर्ने छ पुरै ठाउँलाई। ट्राई गरौँ, बेस्ट ट्राई गरौँ। Let's see कति बज्छ, कति टाइम लाग्छ। खतरा घाम लागिरहेको रहेछ होइन, धेरै टाइमसम्म गाह्रै हुन्छ जस्तो यो घाममा चाहिँ। ठिक छ, हल्का लङ रन नै टाइपको हुन्छ मेरो लागि चाहिँ, यति मैले जति गर्न आँटेको छु आज। सो म धेरै भ्लग लिन्न बिचमा, किनकि एकदम अप्ठ्यारो हुन्छ। म जस्ट रनिङमा बढी फोकस गर्छु अहिले चाहिँ। बल्ल यहाँ अगाडि राम्रो पानी देखियो र यता एकदम सही हावा पनि लागिरहेछ। कस्तो राम्रो देखेको यार, कुद्न पनि मन लाग्ने मन लाग्ने टाइपको। असम असम। ल हामी त्यहाँबाट सुरु गरेको टाढाबाट, आइरहन कति भयो, गर्दै गरौँ। यो पुरैलाई सक्याएर पुरैलाई भ्याएर उताबाट टर्न के अरे उताबाट स्टार्ट गरेको मैले यहाँबाट आएँ होइन, यो पुरैलाई भ्याएर अनि त्यसपछि फेरि उताबाट त्यहीँ पुग्ने हो। ठ्याक्कै यसको म हाफ वे थ्रुमा आइपुगेँ जस्तो मैले ऊ त्यहाँबाट स्टार्ट गरेँ जस्तो लाग्छ। ठ्याक्क उतापट्टि अब फेरि यतापट्टि आइपुगेँ। अझ लङ वे टु गो। ल अमेजिङ कुरा चाहिँ के भन्दा होइन, यत्रो बाटो हिँडिसकेँ म, मैले पुरै क्रस गरेर आइसकेँ। स्टार्टिङमा एकजना मान्छे भेटाएको थियो, त्यसपछि कोही पनि मान्छे भेटेको छैन। पुरै नेचर, घाम खतरा लागिरहेछ अनि एक्लै खतरा रन, बेस्ट रन। अझ केही नसुनिकन म एयरपोड्स लगाउन पनि बिर्सेछु, त्यसले अर्कै फिलिङ दिइरहेको छ एउटा। हामीले सुरु गरेँ ऊ त्यहाँबाट रहेछ ल, त्यो साइडतिरबाट हो। ठ्याक्कै हाफै। अब अघि भनेको मैले होइन रहेछ, अघि रङ भनेको मैले, यो वाला चाहिँ हो। फाइनली सक्यो गाइज मेरो अहिलेसम्मको सबभन्दा longest run, 8.3 something, 8 mile something, त्यस्तै त्यस्तै 12-13 किलोमिटर्स हुन्छ होला। किलोमिटर्समा चाहिँ थाहा छैन कति हुन्छ। लास्ट रमाइलो भयो। मैले स्लो रन नै गरेँ, जोन टूमै गरेँ। अनि मेरो सास चाहिँ ठिक छ, मलाई थकै चाहिँ लागेको छैन, तर मेरो लेग्स चाहिँ खुट्टा चाहिँ अति पेन भइरहेछ। सो थकै चाहिँ लागेको छैन अहिले रुक्दाखेरि, खुट्टा दुख्छ होला। तर म चाहिँ होइन गाडी लिएर जाऊँ कि हिँड्दै जाऊँ भइरहेको थियो, किनकि त्यहीँ हो, प्लस पार्किङ पनि पाउँदैन खासमा त्यहाँ अलिक बिजी भएर चाहिँ। तर प्रीतिकाले गाडी लगाएछ भनेर बिर्सेछु। म यत्तिकै डिसाइड गरिरहेको थिएँ क्या के गरौँ भनेर। एनिवेज, आज बिहान चाहिँ मैले के गरेँ, ब्याक ट्रेन गरेँ अनि आर्म पनि गरेँ हल्का, बाइसेप्स ट्राइसेप्स ब्याक। अनि त्यहाँ पनि अपार्टमेन्टमा त्यो बिहान कसको म्याच थियो, फ्रान्स भर्सेस को थियो, त्यो म्याच हेरौँ कि जिम जाम भइरहेको थियो होइन।
अनि जिम गइदिन्छु, त्यसपछि क्विकली आएर हेर्छु, अपार्टमेन्टकै जिम जान्छु अनि फेरि क्विकली आएर हेर्छु भनेको जिममा पनि टक्क लागिरहेको रहेछ क्या। अनि म्याच हेर्दै भाइहरूसँग कलमा मजाले जिम गर्दै यसरी त्यसरी नै त्यो सिटलाई राखेँ होइन, अनि त्यसरी ट्रेन गर्दै बसेँ म्याच हेर्दै। अनि त्यो पनि अमेजिङ भयो। अब त्यो म्याच चाहिँ एक्लै हेर्न गइरहेको छु म, त्यहाँ पनि कोही पनि छैन खासमा भन्ने हो भने, म एक्लै नै गइरहेको हो। डाउन टाउनतिर घुमौँ, यताउति गरौँ, त्यसपछि रमाइलो हुन्छ भनेर। तर एकदम रस भइसक्यो, 20 मिनट्स जति लाग्छ हिँडेर, अब 10 मिनट्स बाँकी छ होला, हल्का हतार हतार जाँदै गरौँ है त। ल ठ्याक्कै टाइम भयो, ठ्याक्कै 6 बज्यो, अलमोस्ट ट्याक्कै पुगेँ म। अब 1 मिनटमा पुग्छु, ट्याक्कै म्याच पनि लगभग त्यही बेला सुरु हुन्छ होला। पुरा वर्ल्ड कप भाइब छ यहाँ चाहिँ। ल म चाहिँ पुगेँ होइन, सुपर एक्साइटेड म्याचको लागि।
Soccer's modern history. And one of the great stories in world soccer history to write its next chapter.
ए हेर्ने म्याच अब ल, यहाँ चाहिँ भाइब ठ्याक्कै सुरु हुन लागेको छ। ल अब हेर्दै गरौँ है त।
My mom was like, well, he didn't say that you couldn't have specific people. You can't tell him who he chooses as his
ल खतरा गोल हाने मेसीले, गोल हान्यो। Nice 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 nice. So guys के हो भन्दा यहाँ कहीँ पनि बस्ने बारमा पनि ठाउँ कहीँ पनि छैन रहेछ। प्लस त्यहाँ मलाई उठेर चाहिँ एकदम गाह्रो भयो, मेरो त खुट्टा हल्का इन्जर्ड छ, सो उभिरहन सकिनँ। सो हाफ टाइम हुन लागेको छ, होपफुली कुनै पनि गोल नहोस्। म अब घरै फर्किरहेको, घरै फर्केर हेर्छु भनेर, किनकि एकदमै खुट्टा दुख्यो। सो त्यो त्यसरी किन हेर्नु होइन, मजाले घर गएर हेरौँला भनेर बाटोमा हेर्छु यहाँ कहीँ बारमा स्पेस छ भने चाहिँ let's see, जहाँ भए पनि हेर्न मिल्ने ठाउँ छ भने चाहिँ। तर I don't think कहीँ खाली हुन्छ होला। म 40 मिनट्स जति हुँदाखेरि निस्केको थिएँ, अब 5 प्लस फ्यु मिनट्स बाँकी होला। त्यो टाइमसम्म गोल नभए हुन्थ्यो होइन, होपफुली भइदियो भने चाहिँ हल्का स्याड हुन्छु म, तर ठिकै छ। मलाई हिँड्यो भने चाहिँ केही हुँदैन, मलाई हिँड्दाखेरि खुट्टा दुख्दैन, तर धेरै उभिराख्यो भने चाहिँ एकदम दुख्छ कि, त्यही भएर चाहिँ अलि मिलेन। बल्ल हल्का हिँडेर आनन्द भयो खुट्टालाई। अलराइट गाइस, त्यसपछि मैले घर आएर म्याच हेरेँ पुरै, मैले एन्डै गर्न बिर्सेछु match, I mean vlog. So तिनटै गोल मेस्सीले हानेको, ह्याट्रिक, बबाल म्याच थियो, हेर्न इन्ट्रेस्टिङ रमाइलो भएको थियो। एन्ड गर्न बिर्सेँ, सो अहिले एन्ड गरेर आएको। But that will be all for today guys. See you guys tomorrow. Bye bye, good night, peace.